आफ्नो गन्तव्यसम्म जानको लागि निषेधाज्ञा कुन कुन क्षेत्रलाई चाहिँ तोकेको छ, तोड्छन्। हेर्नुहोस्, आजको कार्यक्रममा सुरक्षाकर्मीहरूले सर्भिलेन्स कतिको बढाएको छ हेर्नुहोस् है। अस्ति त चुक भयो, आयोजकको नियन्त्रणमा हुँदैन कहिले पनि, कहिले पनि हुँदैन।
कहिले पनि।
त्यो विगतको तपाईँ हेर्नु, संविधान प्रदत्त हक अधिकार हामीसँग निहित छ। हाम्रो गतिविधिमा प्रवेश किन, के अरे रोक किन लाउने, निषेधाज्ञा किन लाउने? हामी स्वतन्त्र छौँ आफ्नो अभिव्यक्ति राख्नको लागि। ती आयो भने प्रहरीले चाहिँ नि आदेश पालना गर्दै शान्ति सुरक्षा राख्ने क्रममा बल प्रयोग गर्छ। अहिलेको सत्ता सञ्चालकहरूको त एकलौटी छ नि। ल हेर्नुहोस्, आपसमा गाली गलौज गरिरहेका नेताजीहरू हिजो फेरि मिलेका छन्। हेर्नुहोस्, किन भन्दाखेरि गणतन्त्र विरोधी कुनै पनि गतिविधि गर्यो भने हामी मिलेर जानुपर्छ। त्यो भने के थाहा छ? जनताको फेभरको लागि हो, साँच्चीकै गणतन्त्रको लागि हो र? त्यो त उहाँहरूको चाहिँ नि भाग चाहिँ नि खोस्न अब ठुलो जमात चाहिँ नि आउने भयो है। अहिले त तपाईँको एक छत्र उहाँहरूको चाहिँ नि हस्तक्षेप छ नि त। राज्य सञ्चालनका कुनै पनि ओहदा, उच्च ओहदामाथि उहाँहरूको एक छत्र चाहिँ नि अतिक्रमण छ हो।
केशव अधिकारीजी, स्वागत छ।
धन्यवाद।
अब समसामयिक विषयमा कुराकानी गर्ने क्रममा जुन हिसाबमा हामी बेला बेला भेटिरहेको छौँ, आज पनि हामी एउटा विशेष हजुरको एउटा कुराकानी गर्न खोजेका, जसमा आज वैशाख 7 गते 2082 सालको सुरुवातकै पहिलो हप्ताको अन्तिम दिन भनौँ न 7 गते, जसमा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा देशको ठुलो दल जुन राजा ल्याउने एउटा उद्देश्य बोकेर हिँडेको पार्टी हो र उसको एजेन्डै राजा र हिन्दू राष्ट्र, राजा सिपेज उसको एजेन्डा छँदैछ। त्यो हिसाबमा अहिले ऊ अलिकति आक्रामक भइरहेको छ। हजुरसँग कुराकानी के गर्न खोजिँदैछ भन्दाखेरि यो राजासँग उनीहरूको भेट पनि भएको हिजो भन्ने कुरा छ 1-1.5 घन्टा विशेष नेताहरूसँग। त्यो सँगसँगै उहाँहरूको आन्दोलन चाहिँ निषेधाज्ञामै आन्दोलन गर्ने, निषेधाज्ञा तोड्ने, दायाँ बायाँ होइन, हामी चाहिँ नै सरकारले प्रतिबन्ध गरेको ठाउँमा नै हामी क्रस गर्ने, कब्जा गर्ने भन्ने कुराले गर्दा अलिकति सशक्त भयो र हिजै गृह मन्त्रालयले एउटा नोटिस जारी गरेर यो अवस्था भयो भने बल प्रयोग गर्न सक्ने अवस्था हुन सक्छ भनेर सचेत पनि गराएको छ। र अहिले त्यो हिसाबमा बल प्रयोगका कुराहरू सारा कुराहरू भइरहेछ त्यहाँ।
राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू सबै अग्रपंक्तिमा हुनुहुन्छ। यो किसिमको निषेधाज्ञा तोड्ने स्थिति भइसकेपछि डरमर्दको अवस्था पनि छ। यसले प्रहरी प्रशासनले गर्नुपर्ने कुरा निषेधाज्ञा नै तोड्ने भइसकेपछि तपाईँ एउटा अनुभवी र अधिकृत भएको नाताले भन्नुहोस् त, प्रहरीले के के कुरा संयमता अपनाउनु पर्ने हुन्छ?
सन्तोषजी, पहिलो कुरा त कुनै पनि विषयलाई उठान गरेर आयोजना गरिने आन्दोलनको बेला आन्दोलनकारी र सरकारको पक्षमा जहिले पनि कुरा मिल्दैन, भिडन्त हुन्छ हो।
एकदम
जहिले पनि यो विगतको पनि अभ्यास छ, हामीले देखेकै छौँ। यस्तो बेला सबैभन्दा महत्त्वपूर्ण भूमिका सुरक्षा कर्मीको हुन्छ, किनभने आन्दोलनकारी पनि सडकमा हुन्छ हैन, र सुरक्षा कर्मी पनि सडकमा हुन्छ, आम्ने सामने हुन्छन् हैन। आदेश दिने व्यक्ति त सडकमा हुँदैन हैन। अब त्यस्तो बेला जहिले पनि भिडन्तको सम्भावना हुन्छ। र अर्को कुरो, कुनै पनि आन्दोलन चाहिँ नि नेताहरूको, आयोजकको नियन्त्रणमा हुँदैन, कहिले पनि, कहिले पनि हुँदैन।
कहिले पनि।
त्यो विगतको तपाईँ हेर्नुहोस्, हामी त साक्षी नै छौँ, भोक्ता पनि हो हामी। कहिले पनि तपाईँको नेताहरूको नियन्त्रणमा आन्दोलनकारी चाहिँ नि हुँदैनन्। कुनै न कुनै रुमबाट परिस्थितिलाई अशान्त बनाउन हैन, अराजक बनाउन, उग्र बनाउनको लागि एउटा ग्रुप चाहिँ नि जहिले पनि सक्रिय हुन्छ। चाहे त्यसलाई तपाईँ बिचौलियाको नाम दिनुहोस् हैन, अथवा सरकार विरोधी हैन, कसले कुन समूहले त्यो व्यक्तिलाई प्रयोग गर्छ तिनीहरूको नाम दिनुहोस् हैन। एउटा समूह जहिले पनि परिस्थितिलाई भड्काउनको लागि उद्धत रहन्छ। त्यसले गर्दा कहिले पनि आन्दोलन शान्तिपूर्ण वातावरणमा हुँदैन, नजिर छ। विगतको पनि हेरौँ हामीले हैन, यही केही महिना केही दिन अगाडिकै हेरौँ हैन, 15 गते। त्यसले गर्दा त्यो घटनाहरूलाई पनि के अरे बाट, त्यो घटनाबाट पाठ सिकेर पक्कै पनि सुरक्षाकर्मीहरूले, सरकारले यो पालि सुरक्षा रणनीति अलिकति बेग्लै बनाएको जस्तो मलाई लाग्छ।
तर यता सुरुमै निषेधाज्ञा तोड्ने हो, हाम्रो अन्त आन्दोलन होइन, त्यो नै एट्याक हो भनिएको छ नि त। एउटा ठुलो दलले 14 जना संसद भएको पुरानो पार्टीका नेताले
एउटा कुरो के हुन्छ भन्दाखेरि हो, जसले पनि के गर्छ भन्दाखेरि संविधान प्रदत्त हक अधिकार हामीसँग निहित छ, हाम्रो गतिविधिमा प्रवेश किन, के अरे रोक किन लाउने, निषेधाज्ञा किन लाउने, हामी स्वतन्त्र छौँ आफ्नो अभिव्यक्ति राख्नको लागि हैन भन्ने आयोजकले भन्छ जहिले पनि। सरकार चाहिँ नि आयोजकले भनेको आधारमा ढुक्कसँग बस्दैन, बस्न पनि हुन्न। हेर्नुहोस् कहिले पनि, किनभने जतिसुकै हाम्रो नियन्त्रणमा हुन्छ, हाम्रो कार्यक्रम हो, हाम्रो कार्यकर्ता हुन्, बाहिरका कोही पनि होइनन्। जति उहाँहरूले फलाके पनि भने पनि त्यो अवस्था अनुकूल चाहिँ नि हुँदैन। हेर्नुहोस् है, त्यसले गर्दा सुरक्षा रणनीति अपनाउने क्रममा सुरक्षाकर्मी फ्रन्टलाइनर हो, एजेन्सी हो होइन, उनीहरूले चाहिँ नि त्यो अवस्था आयो भने, अप्रिय अवस्थाको स्थिति आयो भने प्रहरीले चाहिँ नि आदेश पालना गर्दै शान्ति सुरक्षा राख्ने क्रममा बल प्रयोग गर्छ। जहाँसम्म तपाईँले भन्नुभयो सुरुमै हामी चाहिँ नि निषेधाज्ञा तोड्छौँ भनेर उहाँहरूको भनाइरह्यो होइन।
हो।
अब त्यस्तो बेलामा प्रहरीले चाहिँ नि आदेश पालक हो होइन, प्रहरीले त रोक्छ नै। हेर्नुहोस् यही बेला हो क्या, ठ्याक्कै यही रोक्ने बेलामा नै हो सरकारको निकाय, सरकारी निकाय र प्रदर्शनकारीको बिचमा मुठभेड हुने अवस्था यही हो। एउटा भन्छ कानुनी के अरे सीमा तोड्छौँ, सुरक्षाकर्मी अथवा राज्यले के भन्छ कानुनी सीमा चाहिँ तोड्न हामी दिँदैनौँ। द्वन्द्वै त्यही हो।
अहिले यही अवस्था भएर तोड्नु नदिने भनेर तैनाथका रूपमा ठुलो बलका साथ सुरक्षा फौजहरू उपस्थित छन्, तर राप्रपाका अग्रपङ्क्तिका नेताहरू निषेध तोड्ने नै अवस्था छन्।
हो
यो अवस्थामा बल पनि प्रयोग हुन सक्छ भनिएको छ।
सक्छ होइन।
यस्तामा के के कुरा हुन सक्छ भन्नुहोस्।
यस्तोमा हेर्नुहोस्, अब प्रयोग बल उहाँहरू जाने ठाउँमा जान नदिनको लागि होइन, जुन जुन क्षेत्रमा निषेधाज्ञा लागू भएको छ नि होइन, जान नदिने होइन, प्रवेशमाथि उहाँहरूको चाहिँ नि आगमनमाथि रोक भनौँ न होइन, जहाँ जहाँ लागेको छ त्यहाँ उहाँहरू जान खोज्नुभयो भने पक्कै पनि प्रहरीले रोक्छ होइन।
हो
अब प्रहरीलाई त तपाईँको कानुनले नै त्यो अधिकार दिएको छ, उसले रोक्छ, बल प्रयोग गर्छ होइन। अब उहाँहरूले मान्नु भएन, त्यो ब्यारिकेडै तोड्नुभयो अथवा चाहिँ नि तपाईँको त्यो निषेधाज्ञै तोड्ने अवस्था आयो भने प्रहरीले सामान्यतः लाठीचार्ज गर्छ, त्यो सामान्य नियम हो। लाठीचार्ज गर्छ, टियर ग्यास हान्छ, त्यतिले भएन भने पनि त्यो परिस्थितिलाई आकलन गरेर होइन टियर ग्यास हान्छ, त्यसपछि पानीको फोहोरा हान्ने लगायत चरणबद्ध जुन भिड नियन्त्रणका प्रक्रियाहरू छन् त्यसमा त प्रहरी प्रवेश त गर्छ नै होइन, किनभने सरकारको आदेश पालना गर्ने अग्रपन्थीमा खट्या छ। त्यही निषेधाज्ञा तोडेको कारणले गर्दा प्रहरीले रोक्ने बित्तिकै त्यहाँ के हुन्छ, तोडफोड त सुरु हुन्छ, आगजनी पनि हुन सक्ला, क्षति त चाहिँ नि अवश्यम्भावी छ। त्यसले गर्दा जहिले पनि नेताजीहरूले सरकारको रवैया कै कारणले गर्दा एग्रेसिभ चाहिँ नि हुन हुन्न। हेर्नुहोस्, हो संसदमा एग्रेसिभ हुनुपर्छ, संसद तपाईँ एक महिना अवरुद्ध गर्नुहोस् न, संसद तपाईँ एक महिना अवरुद्ध गर्नुहोस्, गरेकै छन् व्यक्तिगत चाहिँ नि व्यक्तिगत पार्टीको स्वार्थको लागि, व्यक्तिको लागि हो कि होइन भनौँ न, संसद त अवरुद्ध गर्नु भएकै छन्।
छ 2-4 महिना छ।
त्यसले गर्दा कहिले पनि जस्तो राप्रपाले पनि विगतमा गरेका आन्दोलनमा कार्यकर्ता होस् कि अथवा कार्यकर्ताको नाममा अन्य व्यक्तिको जुन घुसपैठ हुन्छ त्यसलाई नियन्त्रणमा गर्न कहाँ सकिया छ होइन। हामीले धेरै टाढा जानै पर्दैन, निकट अतीत चाहिँ नि तपाईँको यही तिनकुने चाहिँ नि हेर्नुहोस् न होइन। त्यसले गर्दा कार्यकर्ताहरूलाई नियन्त्रणमा राख्न यस्तो बेला गाह्रो हुन्छ। हेर्नु सरकारको तपाईँको त्यहाँ आउने सन्तोषजी, जस्तो त्यहाँ आउने राप्रपाको मात्रै हुन्नन्। हेर्नुहोस् तपाईँ एउटा ढुक्क के हुनुहोस् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका मात्रै कार्यकर्ता त्यहाँ हुन्नन्, किनभने सरकारसँग सरकारको चौतर्फी चाहिँ नि विरोध छ अहिले। हेर्नुहोस् उहाँहरूको पार्टी पङ्क्तिका सपोर्टमा छन् होला होइन, त्यो बेग्लै कुरा हो, तर अधिकांश नागरिक चाहिँ नि उहाँहरूसँग रुष्ट छ, उहाँहरूको सर्भिस डेलिभरीसँग चाहिँ नि रुष्ट छ। हेर्नुहोस् त कुनै दिन यस्तो न्युज आउँदैन जसमा चाहिँ नि भ्रष्टाचारका ठुला ठुला चाहिँ नि काण्ड नहोस् र त्यसमा चाहिँ नि पोलिटिकल फिगर र निजहरूबाट संरक्षण भएका प्रशासक वा अन्य व्यक्तिको चाहिँ हात नहोस्। हेर्नुहोस् त प्रत्येक दिनको न्युज हेर्नुहोस् त, अनि जनता राप्रपाको मात्रै जान्न त्यहाँ हेर्नुहोस्, आज जाने भिडमा अधिकांश अन्य स्वतन्त्र व्यक्तिहरू पनि हुन्छन्। त्यो त्यति चाहिँ नि म चाहिँ ग्यारेन्टीका साथ बोल्न सक्छु।
मतलब निषेधित क्षेत्रै तोड्ने अवस्था भइसकेपछि के अश्रु ग्यास, लाठीचार्ज होइन, अब त्यो सँगसँगै मुठभेडका कुरा, सामान्य बल प्रयोग, अन्तिममा चाहिँ हवाई फायर, गोलीसम्मका कुराहरू हुन सक्छन् होइन। यो यस्तो अवस्थामा चाहिँ तयारी अवस्थामा प्रहरी भएको हुन्छ।
हुन्छ एकदम। हेर्नु एउटा कुरो त के छ भन्दाखेरि हिजो हो कि अस्ति हो, प्रहरी अधिकृतहरू बसेर चारै जिल्लाको तिनै जिल्लाको सुरक्षा निकाय बसेर सुरक्षा रणनीतिको बारेमा होइन, सुरक्षा थ्रेट विश्लेषण र व्यवस्थापनको बारेमा उहाँहरूले छलफल गरेको भन्ने समाचार आयो है। तर त्यतिले मात्र हो, त्यो ठिक छ, सरकारको लाइन अफ एक्सन बुझ्नको लागि होइन, सरकारको अब आज हुने आन्दोलनमा सरकारको तर्फबाट हुन सक्ने लाइन अफ एक्सनको कुरा बुझ्न होइन, अथवा सरकारको नीति चाहिँ नि भोलिको लागि यो छ है भनेर होइन, सुरक्षा रणनीति बन्छ, बन्नु पनि पर्छ, त्यो अभ्यासै हो होइन। तर एउटा कुरो के हुन्छ भने फिल्डमा खटिने, हेर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा के, फिल्डमा खटिने सुरक्षाकर्मीहरूलाई यथेष्ट चाहिँ नि ब्रिफिङ चाहिँ नि हुनुपर्छ। यसपछि के हो त ल, भिड नियन्त्रणको क्रममा कुन हदसम्म के अरे भिड चाहिँ नि उग्र भयो भने कुन बल चाहिँ नि प्रयोग गर्ने, किनभने यहाँ त जवानसम्म चाहिँ नि हतियार बोकाइन्छ होइन, यहाँ त जसले जे भने पनि जुनियर अफसर लेभलसम्म चाहिँ नि हतियारहरू वेपन्सहरू दिनुपर्छ बोक्न भने पनि, अनि अन्य चाहिँ नि डन्डा चाहिँ नि तल्लो ऱ्याङ्कलाई दिने भने पनि यहाँ त्यो जनशक्तिले पनि पुग्दैन होइन। त्यसले गर्दा सबैले बोक्ने चाहिँ अवस्था छ। तल्लो तहसम्म जो सबैभन्दा पहिला अगाडि आन्दोलनकारीसँग ठोकिन्छ त्यो लेभलका त्यो दर्जाका सुरक्षाकर्मीहरूलाई यथेष्ट मात्रामा ब्रिफिङ चाहिँ नि हुनुपर्छ र सुरक्षामा खटेर जाँदाखेरि कसरी मिनिमम चाहिँ नि बल प्रयोग गर्ने, क्याजुअल्टी आन्दोलनकारीतर्फ पनि र आफूतिर पनि क्षति कम हुने भन्नाले कसरी भिड नियन्त्रण गर्ने भन्ने सम्बन्धमा सकभर त अब ड्रिलै गर्नुपर्छ। अब अहिले उहाँहरूले चाहिँ यो आन्दोलनै आन्दोलन छ, चौतर्फी आन्दोलन, दिनमै 8-10 वटा आन्दोलन छ होइन। सो यो भिड नियन्त्रणका ड्रिलहरू म्याक्सिमम गर्न पर्छ क्या। भिड नियन्त्रणको ड्रिल म्याक्सिमम गर्नु भनेको के भन्दाखेरि म्याक्सिमम पसिना बगाउनु हो, नयाँ सिप सिक्नु हो। हुन त सिकेकै छन् तर त्यसलाई अझ खार्ने हो। त्यो भयो भने सडकमा रगत चाहिँ नि कम बग्छ।
म त गोली नै चलाउनु पर्ने स्थिति हुँदैन। आज त निषेधाज्ञा तोड्ने कुरा त निर्णय छ नि त, घोषणा छ नि त।
होइन, हुँदैन। हेर्नुहोस्, होइन, निषेधाज्ञा तोड्ने भनेको, निषेधाज्ञा तोड्ने भनेको सरकारले निश्चित जुन क्षेत्रसम्म उहाँहरू जान चाहनु भएको छ त्यो ठाउँमा आउन नदिने हो, रोक्ने हो नि त।
यहाँ त बल प्रयोग गर्न खोजेको छ आन्दोलनकारीले।
निषेधाज्ञा भनेको त त्यही हो नि, होइन? अब त्यो तोड्ने क्रममा आफ्नो गन्तव्यसम्म जानको लागि निषेधाज्ञा कुन कुन क्षेत्रलाई चाहिँ तोकेको छ, तोड्छन्। हेर्नुहोस्, आन्दोलनको त चाहिँ नि तोड्ने हो,
आजको त उद्देश्य तोड्ने हो, अन्तदायमा के गर्ने नै होइन, उसले पहिले गिरफ्तारी पनि दिने हो।
होइन? दायाँ बायाँ केही गर्नै पर्दैन, तोड्ने क्रममै त्यहाँ त एक जमात आइहाल्छ अगाडि, एक जमात तपाईँको अग्रस्थानमा आइहाल्छ नि, ढुङ्गा हान्ने हो कि तोडफोड चाहिँ नि सुरु गर्ने। म भन्छु नि, त्यही भएर आजको कार्यक्रममा सुरक्षाकर्मीहरूले सर्भिलेन्स कतिको बढाएको छ हेर्नुहोस् है। अस्ति त चुक भयो प्रशस्त, आजको दिनसम्म पनि सरकारको चाहिँ नि आलोचना भइरहेछ नि त क्षतिको विषयलाई लिएर।
एकदमै एकदम।
अब हिजो अस्तिदेखि आज हुने कार्यक्रममा सुरक्षाकर्मीहरूले सादा पोसाकमा हुन्छ कि उहाँहरूको आफ्नो स्रोत कतिको परिचालन गरेर कतिको चाहिँ नि सर्भिलेन्स बढाउनु भएको छ हेर्नुहोस्, त्यो महत्त्वपूर्ण चाहिँ चिज हो कि जतिसुकै तपाईँ चाहिँ नि जनशक्ति थप्नुहोस् न। अस्ति पनि त नेपाल प्रहरीको प्रवक्ता र सरकारको प्रवक्ता गृहकोले बोल्नु भएकै हो नि, 5000 जनशक्ति चाहिँ नि हामीसँग, त्यो जनशक्तिले गर्यो के त? हो, थप क्षति हुन दिएन, ठिक छ, थप क्षति हुन दिएन, तर नहुनुपर्ने क्षति पनि त भयो होइन? त्यो रणनीति चाहिँ नि कसरी उहाँहरूले भिड नियन्त्रणको लागि अग्रसरता हुनुभयो, त्यहाँ गल्ती देखियो। अब आजको
जबकि तिनकुनेमा त निषेधाज्ञा तोड्छु त भनेकै थिएन आखिरमा, आज तोड्छु नै भनेको थियो त। त्यो बेलाको स्थिति र कम्पेयर गर्ने त सयौँ गोली प्रहार भयो, सयौँ चाहिँ नि अश्रु ग्यास अनि अनेक किसिमका चाहिँ हवाई फायरहरू भए।
हो, अब आजको हजुर
त्यो त प्रहरीले रिपोर्टमै आयो कतिलाई गोली लागेको भन्ने कुरा आइरहेछ। त्यो त आज निषेधाज्ञै तोड्ने भन्ने निर्णय छ।
हो, मैले त्यही भने नि तपाईँ निषेधाज्ञा तोड्ने भने नै बवाल सुरु हुने नै त्यहीँबाट हो, त्यही बिन्दुबाट हो।
अब त्यहाँ प्रहरीको कमान्डरको निर्णय हुन्छ, त्यो फिल्डमा फटिएको हुन्छ अथवा कुनै किसिमको
महत्त्वपूर्ण कमान्डरको त एकदमै महत्त्वपूर्ण रोल हुन्छ, उसले कसरी भिडलाई टेकल गर्छ।
क्षति बिना।
हामी क्षति हामी अन्य अफसरहरू पनि बेला बेलामा फिल्डमा खटेर जाँदाखेरि के तपाईँको फिल्डमै पनि वाद विवाद भइरहेको बेलामा पनि त्यो कमान्डरले चाहिँ नि गएर वार्ता गर्छ त्यहीँ नै। त्यसले गर्दा वार्ता पनि गर्ने अवस्था हुन्छ, नहुने होइन। हेर्नुहोस्, ठोक्ने नै आन्दोलनकारीले पनि को मानसिक रूपले चाहिँ नि हामी तोडफोड गरेर सरकारी सम्पत्ति क्षति गर्छौँ भन्ने सोचले त सुरुमा त आएको त चाहिँ नि हुँदैन। त्यो त परिस्थिति त्यस्तो सिर्जना भइहाल्छ के। हेर्नुहोस् परिस्थिति, अब सरकार भन्छ निषेधाज्ञा सरकारले लगाएको छ, हामी तोड्नै दिन्नौँ भन्छ, अब उहाँहरूको कार्यक्रम छ तोड्ने, अनि शान्तिपूर्ण कहाँबाट हुन्छ भन्नुहोस् शान्ति। त्यसले गर्दा यसमा त सरकारको हिजो अस्तिदेखि नै गृह कार्य कस्तो भएको थियो महत्त्वपूर्ण त्यो कुरा हो। सरकारले वार्तामा उहाँहरूलाई बोलाउनु भयो कि भएन, राप्रपाको शीर्षस्थ नेताहरूलाई आन्दोलनको नेतृत्व लिनेहरूसँग सरकारले कुरा गरेको छ कि छैन, राजासँग त हिजो भेट भयो भनेर होइन।
यहाँ त राजाले चाहिँ भेटेको भन्ने कुरा आइरहेको छ नि बाबु, त्यसको प्रभावले के असर गर्छ भन्नुहोस् त?
अब अहिले त राजावादीको पक्षमा राजतन्त्र भन्नुहोस् अथवा राजावादी भन्नुहोस् होइन, तन्त्र र वादावादी फरक छ।
राज संस्था।
अब उहाँको पक्षमा त एउटा जमात त छ त, काठमाडौँ भ्यालीमा ठुलै जमात त छ त।
तर त्यो जमातले कुनै पनि किसिमको लोकतन्त्र विरोधी काम गर्न पाउँदैन भनेर गणतन्त्रवादीहरूको एक भइरहेको छ। हिजो बेलुका त एक भएर पनि
एउटा त कुरो हामीले सरासर के बुझ्नु पर्यो भन्दा अब राजतन्त्र आउला नआउला त्यो बेग्लै कुरा हो होइन। राजतन्त्र राज संस्था पुनर्स्थापित भयो भने उहाँहरूको भूमिका के हो होइन, भयो भने त्यो पनि जनताले गर्ने हो कुरा। हेर्नुहोस् सन्तोषजी होइन, त्यो कुरो अब पोलिटिकल कुरो हो, त्यसलाई अहिलेलाई थाँती राखेर म के भन्न चाहेँ भन्दाखेरि अहिले राजतन्त्र अथवा राजावादी अथवा राज संस्थाको पक्षमा एउटा जनमत त तयार भएको छ नि होइन, छ नि, जन्म तयार भएको छ।
एकदम
त्यो जनमत त सर्लक्क अहिलेको चाहिँ नि व्यवस्था सञ्चालकहरूको त विरोधमा छ नि। अहिले त उहाँहरूको त एकलौटी छ, अहिलेको सत्ता सञ्चालकहरूको त एकलौटी छ नि। ल हेर्नुहोस्, आपसमा गाली गलौज गरिरहेका नेताजीहरू हिजो फेरि मिलेका छन्।
एकदम
हेर्नुहोस् किन भन्दाखेरि गणतन्त्र विरोधी कुनै पनि गतिविधि गर्यो भने हामी मिलेर जानुपर्छ। त्यो भने के थाहा छ, जनताको फेभरको लागि हो, साँच्चीकै गणतन्त्रको लागि हो र? त्यो त उहाँहरूको चाहिँ नि भाग चाहिँ नि खोज्न अब ठुलो जमात चाहिँ नि आउने भयो है। अहिले त तपाईँको एक छत्र उहाँहरूको चाहिँ नि हस्तक्षेप छ नि त। राज्य सञ्चालनका कुनै पनि ओहदा, उच्च ओहदामाथि उहाँहरूको एक छत्र चाहिँ नि अतिक्रमण छ हो। कोही योग्य व्यक्तिले ठाउँ चाहिँ नि पाउने अवस्था अहिले छैन। प्रत्येक दिनको न्युज चाहिँ नि हेर्नुहोस्, कुनै न कुनै पार्टीका उच्च पदस्थ नेताहरूको आफन्तहरू, परिवारहरू चाहिँ नि राज्य सञ्चालनका महत्त्वपूर्ण अङ्गमा छन्। अरू कसैले पाछ? योग्यताको कदर छ? ओ अब यो सबै जाने भयो, जान सक्छ। अहिले जाने भयो त नभनौँ, जान सक्छ। हामी एक हुनुपर्छ है हेर्नुहोस् भनेर हिजोबाट अँगालो हाल्छ। ल हेर्नुहोस् त, यो नेपाली जनताले बुझ्दैनन्। त्यसले गर्दा यो ठुलो समूह आजको आन्दोलनमा चाहिँ नि आउने सम्भावना देखिन्छ। हेर्नुहोस्, आउने सम्भावना देखिसकेपछि त यति वर्षदेखि उहाँहरूलाई नै देखिरहेछ, 30, 35, 40 वर्षदेखि उहाँहरूकै शासन हेर्दा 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 जनता त दिक्क छन्। हेर्नुहोस्, नयाँले आएर राजा यदि आइहाले पनि उहाँले केही के के गर्लान् त्यो भविष्यको गर्भमा छ। अहिले हामीले भन्ने कुरा पनि भएन। त यो अवस्थामा हामी बाहेक अरू हुन्न है, हाम्रो विकल्प कोही हुनै सक्दैन। ल हेर्नुहोस्, अब त्यस्तो पनि हुन्छ।
म त राजा अथवा राजसंस्थाको आवश्यकता भइसकेको हो त।
त्यो हेर्नुहोस्, जनताहरू आवश्यकता भन्दा पनि जनताहरू अहिलेका पात्रहरूलाई हेर्न चाहेका छैनन्। ल हामी तपाईँहरूसँग चाहिँ टिप्पणी गर्छौँ होइन, बहस गर्छौँ, हामीलाई धेरै तर्फबाट व्यक्तिहरूले बोलाउँछन्, फोन आउँछ, म्याक्सिमम् फोन आउँछ, यस्तै कुराहरू विचारको आदान प्रदान चाहिँ हुन्छ कि होइन। जनताहरूको एउटै मात्र गुनासो के भन्दाखेरि राज संस्थाको विकल्प खोजेको होइन, बाध्यता भयो अब। किनभने अहिलेको अनुहार 40 वर्षदेखि सत्तामा छ, उहाँहरूले गर्नुभयो के हो, उहाँहरूले गर्नुभयो के के त? अब अहिले त तपाईँको समय हुँदैन यहाँ टिभीमा होइन बोल्नलाई, त्यसले गर्दा छोटो उहाँहरूकै चाहिँ नि को विरुद्धको चाहिँ नि यो जनलहर हो। हेर्नुहोस् होइन, अब जनताले त ल्याउन चाह्यो भने त ल्याउँछ नि, कसले रोक्न सक्छ र होइन। अब उहाँहरू भन्नुहुन्छ कुनै सम्भावनै छैन, गणतन्त्र चाहिँ नि मृत भइसकेको, के अरे राजतन्त्र मृत भइसकेको संस्था हो होइन। हिजो फालेको थियो, अहिले भोलि ल्याउन पनि सक्छ। अब उहाँहरूलाई चाहिँ नि अपार त तपाईँको भएछ। हेर्नुहोस्, टेन्सन छ नि उहाँलाई। पहिलो कदम नै यदि नयाँ कुनै व्यवस्था चाहिँ नि आयो भने सबैभन्दा पहिला त तारो त उहाँहरू नै हुनुहुन्छ, जोसँग अकुत सम्पत्ति छ भनिया छ नि, राज्य सञ्चालनमा छिद्रै छिद्र जसले बनाइदियो नि, ती व्यक्तिहरू त टार्गेटमा चाहिँ नि हुने भए।
तर अब तपाईँले राजाको पालामा पनि एउटा प्रहरी अधिकृतको रूपमा काम गर्नुभएको, अहिले पनि बुझ्नुभयो, जनआन्दोलन बुझ्नुभयो, लोकतान्त्रिक गणतन्त्रका कुरा पनि देख्नुभयो, तिनी कुनै घटना पनि बुझियो, त्यसको पनि बहस गरियो।
हजुर,
यो जुनसुकै निषेधाज्ञा तोड्ने क्रममा प्रहरीको त्यो फिल्डमा भएका कमान्डरको कतिको भूमिका हुन्छ त्यहाँ चाहिँ, जबकि क्षति कम गर्ने, क्षति नै हुन नदिने अथवा चाहिँ जनतालाई आक्रोशित पार्नबाट कम पार्ने होइन, त्यो निर्णायक कुराको कतिको भूमिका हुन्छ त्यहाँ, कस्तो किसिमको बल व्यक्ति
ठुलो ठुलो भूमिका हुन्छ। मैले तपाईँको यही मिडियामा पनि 15 गते पछि आएर बोलेको छु होइन। तपाईँ कहाँ मैले त्यहाँ कमान्डरहरू त राम्रा थिए, दुई तिनजना कमान्डर त मै राम्रोसँग चिन्छु, मेरै कमान्डमा बसेको पनि थिए तिनीहरू, उनीहरू राम्रा छन्। तर राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ परिस्थिति बेकाबु हुन सक्छ के, कमान्डरको तपाईँको काबु बाहिर पनि परिस्थिति जान सक्छ। त्यसले गर्दा सबैभन्दा पहिला कुरो त्यो अवस्था आउन दिनै हुन्न। जस्तो हरकत चाहिँ नि कमान्ड आन्दोलनको नेतृत्व लिने व्यक्तिको राम्रो हरकत त्यहाँ देखिएन सुरुमा, तिन कुनैमा हो, टपक्क टिपिहाल्नु पर्थ्यो, थप चाहिँ नि क्षति हुन सक्थेन।
नदेखेकै हो।
सामान्य क्षति त हुन्थ्यो, किनभने आफ्नो कमान्डरलाई समातेर लैसकेपछि ढुङ्गामुढा चाहिँ हुन्थ्यो, तर मेन टार्गेटलाई नै आउट गरिदिइसकेपछि होइन, पछि त्यहाँको अवस्था चाहिँ नि सम्हाल्न गाह्रो हुन्न के। अब आजको दिन पनि हुन त प्रशस्त अनुभवहरू, गल्तीहरूलाई चाहिँ नि अबको बारेमा समीक्षा त भएकै होला, सुरक्षाकर्मी सरकारले गरेकै होला। आज अस्तिको भन्दा बढी सतर्कता अपनाउँछन् त्यो पक्कै हो। तर त्यति हुँदा हुँदै पनि तपाईँको कार्यकर्ताहरूले परिस्थिति बिगाड्यो भने त अब सुरक्षाकर्मी त हेर्नुहोस्, अब हात बाँधेर त बस्दैन, बस्न पनि हुन्न होइन, किनभने भौतिक सम्पत्ति, मानवीय सम्पत्ति क्षति हुन थाल्यो भने होइन, तपाईँको तिन कुने जस्तो के अरे हुने भयो भनेर बल प्रयोगै गर्नुपर्छ भन्ने मान्यतामा म होइन, तर यस्तो परिस्थिति आउँछ कि बल चाहिँ नि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले आजको दिनमा पनि आम्ने सामने हुने सुरक्षाकर्मी र नेताजीहरूले, कार्यकर्ताहरूले धैर्यता चाहिँ नि अपनाउन पर्छ हैन। उहाँको माग के हो राख्नुपर्छ, तर फोर्सली तपाईँको अब त्यो फोर्स इन्ट्री गरेर हैन परिस्थितिलाई चाहिँ नि भड्काउने काम गर्यो भने दुवैतर्फ यता सुरक्षाकर्मीको पनि ड्युटीको सवाल हुन्छ, उता आन्दोलनकारीमा चाहिँ के अरे पोलिटिकल पार्टी जसको आयोजनामा चाहिँ आन्दोलन चाहिँ हुँदैछ हैन, उहाँहरूको पनि के अरे उसको सवाल हुन्छ हैन। त्यसले गर्दा दुवै परिस्थितिबाट चाहिँ नि के अरे दुवै नराम्रो हुन सक्ने नराम्रो परिस्थितिबाट जोगिन र जोगाउनको लागि पनि एउटा निकास चाहिँ नि लिन जरुरी छ। हेर्नुहोस्,
मतलब प्रहरीले निर्णय गर्ने र निर्देशन दिने कुराहरूमा जस्तै बालकुमारी घटना पनि घटेका छन्, दुईटा व्यक्तिको विरुद्ध भएको, अस्ति पनि दुईटा तिन गुणा त्यत्रो प्रकरण भयो, प्रहरीको नै बढी जिम्मेवारी हुने हुन्छ यसमा।
हो हो आज त फेरि हेर्नुहोस् त महत्त्वपूर्ण ठाउँहरूमा छ क्यारे होइन, महत्त्वपूर्ण ठाउँ छ।
हो, एकदम
तिन कुने भन्दा पनि संवेदनशील ठाउँ हो म्याक्सिमम।
हो, बबरमहल
राज्य सञ्चाल कार्यकारी प्रमुखै त्यही छेउमा, सुप्रिम कोर्ट त्यही छ, धेरै महत्त्वपूर्ण आर्मीको ब्यारेक चाहिँ नि त्यहीँ छ, सिडिओ कार्यालय त्यही।
हो, सिडिओ कार्यालय त्यहीँ छ।
त्यसले आजको त महत्त्वपूर्ण छ हेर्नुहोस् होइन। त्यसले गर्दा आन्दोलनकारी पनि र सुरक्षाकर्मी पनि संयम त हुनैपर्छ। संयमको नाममा आन्दोलनकारीले उपद्रव गरिसक्यो चुप्पो लाएर बस्ने पनि होइन होइन। त्यो त कानुनले चाहिँ नि त्यो सुविधा प्रहरीलाई दिँदैन, चुप लाएर बस त भन्दैन नि होइन। त्यहाँ त बाटो त खोलिदिएको छ, बल प्रयोग गर है यो चाहिँ अवस्थामा। त्यसले गर्दा दुवैतर्फ अब अस्ति जहाँ बल प्रयोग गर्नु पर्थ्यो त्यहाँ भएको देखिएन हेर्नुहोस् होइन, जहाँ नहुनु पर्थ्यो त्यहाँ भयो। यो त त्योभन्दा पनि संवेदनशील ठाउँ छ यहाँ हेर्नुहोस्, यहाँ चारैतर्फ भाग्ने त्यस्तो निकास पनि म त देख्दिनँ होइन। त्यसले गर्दा यो ठाउँ अझ भनरेबल चाहिँ नि ठाउँमा यो के अरे कार्यक्रम हुन लागेको हुँदा यसमा चाहिँ सरकारले पनि र सुरक्षाकर्मीले पनि होइन संयम भएर चाहिँ नि शान्ति सुरक्षा भिड व्यवस्थापन चाहिँ नि गर्न जरुरी छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।